नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अहिले चाहिँ दशै लागेसँगै हामीले चाहिँ हाम्रो गाउँघरको गोरेटो बाटोहरू खन्दैछौँ। आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानका साथ हामीले चाहिँ बाटोहरू सरसफाइ गर्दैछौँ। हामीले चाहिँ के के गर्छौँ त आज यो भिडियोमा चाहिँ म तपाईँहरू सबैलाई देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँले यो भिडियो चाहिँ फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो पेजलाई फलो गरेर लाइक गरेर हामीसँग जोडिनु होला र यो भिडियो युट्युबमा हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला।
यसरी दशैं आउँदाखेरि गाउँघरमा धेरै वर्ष अगाडिदेखि चाहिँ गाउँघरमा बाटोहरू सरसफाइ गर्ने चलन थियो। हाम्रो गाउँमा पनि पहिले पहिले गर्ने गरिन्थ्यो। योचोटि भने चाहिँ धेरै वर्षपछि, वर्षौँ वर्षपछि यसरी हामीले गाउँको चाहिँ बाटोहरू सफा गर्दैछौँ।
हामीसँग अहिले हाम्रो यस सिद्धिचरण नगरपालिका वार्ड नम्बर 12 का जनप्रतिनिधि हाम्रो लालबहादुर खड्का हजुरबा हुनुहुन्छ। उहाँसँग केही कुराहरू गरौँ है त। हजुरलाई स्वागत छ।
धन्यवाद।
हामीले यो जुन बाटो खन्दैछौँ नि हाम्रो गाउँ आफै बनाऊ भन्ने अभियानले, यो चाहिँ हामी कहाँसम्म खन्दैछौँ आज?
यहाँ तल गोबुनेको पुछारदेखि हाम्रो टोल समेट्दै माथि सिमलडाँडासम्म खन्ने योजना छ हाम्रो आज।
यो चाहिँ हाम्रो यहाँ नितान्त श्रमदान नै छ कि के छ खास व्यवस्थाहरू?
हाम्रो श्रमदान छ, आमा समूह र हाम्रो बाउ समूहको समूहले खनेको बाटो हो यो।
हामीले यो नितान्त हाम्रो आफ्नै तर्फबाटै होइन त यो?
आफ्नै तर्फबाट हो यो, छैन छैन, यसको लागि आफ्नै हो।
कुनै सरकारी निकायबाट कहीँबाट केही छैन सहयोग यसको लागि? ए हस्, धन्यवाद समय दिनुभएकोमा।
धन्यवाद धन्यवाद।
हामीले चाहिँ यो धेरै वर्षपछि यसरी गाउँको गोरेटो बाटोहरू सफा गर्दैछौँ। मलाई चाहिँ एकदमै रमाइलो लागिरहेछ। बचपनको एकदमै हुन्छ नि, हामी बच्चा हुँदाखेरिको यादहरू एकदमै ताजा भइरहेछ त्यति बेलाको होइन, दसैँहरूको अवस्थामा मान्छेहरू एकजुट हुने। तर अहिले चाहिँ विडम्बना के छ भने मान्छेहरू एकदमै सहर केन्द्रित भइसकेका छन् होइन। गाउँमा चाहिँ मान्छेहरू एकदमै उपस्थिति पातलो छ क्या। त्यही भएकोले हामी यत्तिका मान्छे जुट्नलाई पनि एकदमै धेरै चाहिँ प्रयास गर्नु पऱ्यो भनौँ न।
नमस्ते, म चाहिँ यो समूहको आमा समूहको अध्यक्ष हुँ। स्वास्थ्य आमा समूह ओखलढुङ्गा सिनेपा 12 कि दुर्गा खड्का, म आमा समूहको अध्यक्ष हुँ। आज बाटो सरसफाइ महिला पुरुष बाउ समूह आमा समूह मिलेर गरेको सबै आइदिएकाले सबै खुसी लागिरहेछ। साह्रै साह्रै धन्यवाद लागेको छ मलाई। बाई।
तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्दैछ त यसो प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्दै गर्नुहोला होइन। अब यो भिडियो हेर्दै गर्दाखेरि तपाईँहरूलाई पनि आफ्नो बालापन, गाउँघरको यादहरू, त्यो बेलाको दसैँ तिहारको चाडबाडको यादहरू एकदमै ताजा भइरह होला होइन। मलाई चाहिँ एकदमै रमाइलो लागिरहेछ यसरी चाहिँ जुटेर काम गर्न पाउँदाखेरि, आफ्नो ठाउँ आफै बनाऊ भनेर चाहिँ लागिराख्दाखेरि होइन। अब यहाँ चाहिँ धेरै सहयोगी हातहरू आउनु भएको छ, सकि नसकी आउनु भएको छ, कसैले आफ्नो कामलाई थाती राखेर आउनु भएको छ होइन। उहाँहरू सबैलाई एकदम धेरै धेरै नमन होइन।
ल ल केटा, राम्रो खन्नुपर्छ, राम्रो खन्नुपर्छ है। के भन्नु, हामी यस्तो बुढाबुढी खनिरहेको छौँ, त्यो युवा केटाहरू जस्तो भएर अल्छे। ल ल ल ल ल ल है।
अहिले चाहिँ हामी यो काँक्रो खान लागिरहेछौँ भनौँ न। सबैजना थाक्नु भएको छ काम गर्दा गर्दा, सबैजना उत्साहित हुनुहुन्छ, एकदमै फुर्तिलो हुनुहुन्छ भनौँ न। सबैसँग एकदमै जोस जाँगर छ एक प्रकारको। र अहिले चाहिँ थाकेर हामी काँक्रो खाइरहेछौँ होइन। यो चाहिँ एकदमै हाम्रै गाउँको अर्ग्यानिक काँक्रो भनौँ न, कुनै पनि विषादी नभएको एकदमै अर्ग्यानिक काँक्रो, एकदमै मिठोसँगले हामीले खाइरहेछौँ है। एकदमै मिठो छ है काँक्रो चाहिँ, एकदम मिठो।
हामी चाहिँ यो अमलाको रुख मुनि आइसकेका छौँ। अमला चाहिँ एकदम अर्ग्यानिक अमला छ है। तपाईँहरूले खानु मन छ भने यसो आउनु होला है। अमला एकदम अर्ग्यानिक छ, दामी।
अहिले चाहिँ हामी यतातिर आनन्दले हावा खाँदै थकाइ मार्दै होइन, सबै थाक्नुभएको अवस्थामा छ। माथिबाट चाहिँ तल गाउँ देखिएको एकदमै गाउँको दृश्यहरू हेर्दै आनन्दले चाहिँ हावा खाँदै खाँदै बसिरहेको अवस्थामा छौँ भने कोही चाहिँ फेरि आफ्नै तालमा काम गरिरहनु भएको छ। यसरी चाहिँ आनन्दले हरियालीमा होइन, शिरशिर हावा चल्दै आनन्दको शीतलमा काम गर्दा चाहिँ मलाई एकदमै आनन्द महसुस भइरहेछ, एकदमै रमाइलो लागिरहेछ है।
झाडी भएर सफा गरेको घाँस काटेर चिनिक्क पारेर बाटो बनाउँदैछौँ आज हामी।
हाम्रोतिर चाहिँ लगभग दसैँले नक गरिसक्यो भनौँ न, दसैँ आइसक्यो। यसरी गाउँको मान्छेहरू उत्साहित भएर उमङ्गका साथ बाटोहरू खन्ने, आफ्नो ठाउँहरू सरसफाइ गर्ने अभियान सुरु भइसक्यो है साथीहरू।
टङ्की खाना केटा, अल्छी नगरी छिटो।
तपाईँहरू सम्पूर्ण हाम्रो भिडियो हेर्ने सम्पूर्ण भ्युवर्सहरूलाई चाहिँ आउँदै गरेको विजयादशमी तथा शुभ दीपावलीको एकदम मङ्गलमय शुभकामना है। हजुरहरूको घरमा चाहिँ एकदम सुख शान्ति र समृद्धि छाओस् भन्ने चाहिँ मैले कामना गर्न चाहेँ।
यहाँ स्पिटल राम्रो बगाएको बाटो भनेको यस्तो खन्नु पर्छ मान्छेले।
झार पलाएर हिँड्नलाई एकदमै असहज भइसकेको बाटो चाहिँ अहिले एकदमै यस्तो राम्रो खालको गोरेटो बाटो चाहिँ बनिसकेको छ, देख्न सक्नुहुन्छ है। तर यो चाहिँ गोरेटो बाटो हो है। बाटो सरसफाइ गर्ने कार्य चाहिँ सम्पन्न गरिसकेको छौँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।